ल गाइज, हामी भिरे काट्न जाँदैछौँ। यदि भिरेबाट बच्यो भने आएर भेट हुन्छ, नत्र भने यो अन्तिम भिडियो हो। छवि ऊ चाहिँ अध्यक्ष भिरे काट्ने सङ्घको। हामी जाँदैछौँ, तपाईँहरूले अन्तिमसम्म हेर्नु होला।
लरा काटेर चाहिँ त्यो मुह हाल्ने कसरी हो काट्ने बेला हाल्ने त्यो थाप्ने बनायो।
यहाँ अध्यक्षले के भने सुनेको तिमीहरूले?
त्यो लरा काटेर त्यो मुह हाल्ने भाँडो बनाऊँ, टक्क लराले बेरेर। न त अहिले चाहिँ बुढा चढेर एउटा समात्नुपर्छ काट्ने बेला।
खै एउटा परात दाइ, एउटा परात चाहियो।
यो चाहिँ चोखोको डब्बा लाग्ने कि।
चोखो पानको।
खै लरा। सही भने धेरै के त्यो मुनि लडान।
अझ
त्यो भाँडोमा, त्यो डेक्ची के डब्बामा।
लडाइँ केटा खेले जस्तो काम गर्छ।
हँ?
बान्ने।
अरे लरा ल्याउनु। अरे यार, उसले सिरुले बान्ने के बान सिरुले।
जल लाग्यो त।
त्यो जल्दै आउँछ, पछाडि दुई तिन स्टेप बान्ने हो नि त।
हँ?
ल गाइस, हामी चाहिँ भिरे काट्न जाँदैछौँ है। यो भुन्चे हो, यो अगाडिको छवि लाल कन्चुस हो। ए राम्रोसँग हिँड है। छोरा मान्छे भएर आइया टाउकोमा जाक्यो मलाले कस्तो जोरले फाल्दै यार काठ। एकैछिन वात्तै गइहाल्छ कि दिउँसो। छवि जान लागिरहेछ, ढेल सल्केला नि फेरि। यो हो छवि लाल गाइज, राम्रोसँग गर है बाबु।
बोरा लाग्नु नि। ठोक्दैन रहेछ नि।
अँ, केही गर्दैन क्या, अब सबै भागिहाल्छ।
भाग्यले।
ल गाइज, यो हो भिरे। आए पनि न यहाँ आउँछ, चुप लागेर बस्नु। ल गाइज, सबै जान लागिसक्यो। या पोले आगोले।
सब भाग्ने रहेछ नि।
अँ के सब अब गइहाल्छ।
चढ्नु नि तपाईँ के गेडा हेर्नु भयो?
हँ?
चढ्नु।
ओहो गाइज,
यो चाहिँ हाम्रो यतातिर भिरे भन्छ, खास गरी यो चाहिँ भिरमौरी हो है।
ल हाल अन्त खन्ने हाल त। ल यही हो, मलाई घाँटीमा टोक्यो कि अहिले त।
धेरै छ नि।
ल गाइज,
अर्को छ त्यहाँ चट्टाउला अहिले फेरि।
चाका ल्याएनौ?
भिरे म फाल्न म।
ए यार टोक्यो नि केही हुन्न कि।
चुइसक्यो म रस।
रस।
त्यो खनाउन चिक झोला त।
म छैन।
खानुहोस्।
आउनु के अब भात हाल्ने
मलाई
ख्वास चाहिँ ह्वाङ्गै छ नि।
त्यो दिन्छु।
हुँदैन रहेछ यार, रसै छैन यार।
निचुर्ने भन्दा त्यस्तो काटेर अलिक दियो हुन्छ नि।
उयो के त्यस्तो नखाउने अलि उताबाट।
दाइ खानु।
ओइ छोरो, ओइ।
के हो भात
त्यही
कोस्टामा रहेछ।
बच्चा उडाएर हो क्या, बच्चा उडायो खुवायो चाहिँ सक्यो।
बाक्लो त हो, म त हाले रहेछ पहिला।
बच्चालाई खुवायो कि बच्चा उडायो।
पहिला म हालेकै हो त्यो भात, बाक्लो हुँदैन नत्र त्यो।
म।
तपाईँ के भएको अन्डामा दुइटा उठ्नु त?
भारी बोकेर।